It's a brand new day, नयाँ दिनको सुरुवात भइसकेको छ र अहिले 7:07 in the morning भएको छ, सन्डे जुलाई 21। अनि यसो हेर्दाखेरि त हुन्छ नि, आज त अलिअलि ग्लुमी ग्लुमी जस्तो छ। अब ग्लुमी त नहोला होइन, अब मेबी एक बिहान भएको भएर चाहिँ यस्तो अपियर भएको होला। होपफुली आज पानी पर्दैन होला, नपरोस्। किनभने चाहिँ आज मेरो प्लान के छ भने सन्डे हो आज होइन, अब वेदर राम्रो भइरह्यो भने अनि स्ट्रङ विन्ड्स भएन भने चाहिँ आज त्यो पहिलाको अपार्टमेन्टमा चाहिँ ड्रोन उडाउन मन छ। तर हेरौँ अब त्यो कति हुन्छ। अब मैले त्यो हिजोको भ्लगमा त मजासँग हुन्छ नि अब त्यो होल अपार्टमेन्टको बारेमा भ्लग त बनाइसकेको छु होइन, त्यो लेआउट के थियो, अपार्टमेन्ट कहाँ थियो, कस्तो थियो भनेर त्यो सबै भिडियो हिजै बनाइसकेको छ। अब हिजो स्ट्रङ विन्ड्स भएको भएर चाहिँ खासै भन्ने हो भने मैले ड्रोन उडाउन पाइनँ, तर ठिकै छ। आज हुन्छ नि केही गरेर उडाउन पाएछ भने उडाउँछु, अनि फ्युचरमा कुनै दिन चाहिँ हुन्छ नि केही गरेर अब त्यो अपार्टमेन्टको बारेमा फेरि एडिसनल भिडियो केही बनाउनु पर्यो भने चाहिँ त्यतिखेर त्यो ड्रोनको भिडियो हालिदिन्छु भनेर सोचिरहेको छु। तर हेरौँ। अब चाहिँ के गर्नु पर्यो भने उठिसकेको छ हामी अहिले हुन्छ नि फेरि पुरानो अपार्टमेन्टमा चाहिँ जानुपर्छ, किनभने चाहिँ त्यहाँनिर चाहिँ हुन्छ नि प्रोफेसनल क्लिनर आउँदैछ। सो उसलाई एन्ट्री दिनुपर्छ, त्यसपछि उसलाई चाहिँ काम हुन्छ नि अब के के हो त्यसको बारेमा पनि कुरा गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामी फेरि हाम्रो अहिलेको नयाँ अपार्टमेन्टमा आउँछौँ, अनि त्यसपछि मात्र हुन्छ नि पूजासुजा गरेर ब्रेकफास्ट सेकफास्ट गर्छौँ। अहिलेको लागि चाहिँ आफू क्विकली फ्रेस हुन चाहिँ गइहाल्नु पर्यो। ल क्विकली दाँत माझेर फ्रेस भइहाल्नु पर्यो। ल ऊ र म चाहिँ अब निस्किसक्यौँ हाम्रो अर्को अपार्टमेन्टको लागि। हामी अलिकति त ढिलो भएको छ, तर केही गरेर त्यहाँनिर क्लिनर आएन भने बिफोर एन्ड आफ्टरको लागि बिफोर क्लिप्स चाहिँ रेकर्ड गरिहाल्छु। ल हामी हाम्रो पहिलाको अपार्टमेन्टतिर त आइसकेको छौँ, अब लिफ्ट चढेर माथि जाने हो। ल पुरानो अपार्टमेन्टमा एन्ट्री त लिइसकेको छ होइन, अब यहाँनिर चारैतिर फोहोर छ। सो अब बिफोर प्रोफेसनल क्लिनर आएर क्लिन गर्नुभन्दा अगाडि चाहिँ अलिकति एउटा ट्रान्जिसनको लागि चाहिँ फ्यु क्लिप्सहरू चाहिँ लिइहाल्छु भनेर चाहिँ हुन्छ नि हतार हतारमा आएको हो। अल्सो ऊ चाहिँ यहाँनिर हुन्छ नि अब त्यो हाम्रो भित्तामा त्यो HDMI केबलले जे जे कालो कालो दाग लगाएको छ नि त्यो पनि उसले अलिकति भए पनि सफा गर्छु भनेर आएको हो त्यो क्लिनर आउनुभन्दा अगाडि। I think cleaner 8 बजे आउँछ र अहिले 7:45 AM भएको छ, सो 15 मिनट जति बाँकी छ। सो उसले चाहिँ त्यो आफ्नो काम गर्ने बेलामा चाहिँ म चाहिँ यहाँनिर हुन्छ नि क्विक बिफोर सट चाहिँ लिइहाल्छु। ल हामीले चाहिँ अब हाम्रो त्यो पुरानो अपार्टमेन्ट क्लिनर्सहरूको हातमा छोडेर आइसकेको छौँ होइन। अब हामी चाहिँ के गर्नु पर्यो भने ब्रेकफास्ट खाएको छैन, तर बिफोर that पूजा चाहिँ गरिहाल्नु पर्यो।
You might be the one that truly get me, and I might be the one you really want, and I feel it too.
ल अब हाम्रो ब्रेकफास्ट पनि रेडी छ। ब्रेकफास्टमा चाहिँ त्यही जाम पाउरोटी छ, अनि त्यसपछि अन्डा पनि छ, अनि हाम्रो मर्निङ टी। ल हामीले ब्रेकफास्ट त खाइसक्यो होइन। अब चाहिँ हामीले के गर्न लागिरहेको छ भने ऊ चाहिँ अहिले तल गएको छ। तल गएको चाहिँ किन छ भने हाम्रो ऊ यो छ नि यो इन्टरकम, यो इन्टरकम चल्दैन जस्तो लाग्छ क्या, किनभने त्यो अब हुन्छ नि फोन कानमा राख्दाखेरि पनि केही आवाज आउँदैन, डिस्प्लेहरू केही चलिरहेको छैन। सो यो एक्चुअलीमा चलिरहेको छ कि छैन त्यो हुन्छ नि कन्फर्मै गर्न सकिरहेको छैन क्या। सो ऊ तल गएर चाहिँ हुन्छ नि अब हाम्रो युनिट नम्बरलाई चाहिँ बज गर्छ। अब यो केही गरेर बजेछ र मैले चाहिँ हुन्छ नि यसको थ्रुबाट चाहिँ अनलक गरिदिन मिल्यो भने चाहिँ चल्या छ, अनि त्यसरी चाहिँ कन्फर्म गर्न पाइन्छ। स्याडली अब हुन्छ नि अब यो डिस्प्ले चाहिँ केही गरेर बलेन भने चाहिँ हामीले केही पनि देख्न मिल्दैन, तर ठिक छ, एज लङ एज हामीले चाहिँ कसैलाई एन्ट्री दिन मिल्छ भने चाहिँ that should be fine for now। तर हामी चाहिँ हाम्रो एजेन्टलाई चाहिँ हुन्छ नि कन्डिसन रिपोर्ट बनाएर चाहिँ हाम्रो यो यो चलेको छैन, यो यो चाहिँ फिक्स गर्नुपर्छ भनेर भन्छौँ, अनि होपफुली त्यो चाहिँ सोर्ट आउट गरिदिन्छ होला। तर पहिला यो टेस्ट गरिहेरौँ। तिमीले फोन गर्दाखेरि चाहिँ त्यो हुन्छ नि त्यो डायल गर्दाखेरि चाहिँ नमज्जैसँग ठुलो आवाजमा चाहिँ यहाँनिर इन्टरकममा आवाज चाहिँ आयो, डिस्प्ले चाहिँ बल्दैन रहेछ।
Try opening the lift.
ल फेरि एकचोटि बज गर त, त्यसै भए म लिफ्ट खोलिदिन्छु।
ल।
ल खै दाब्यो। ल यहाँ बोलेको छु, आवाज आइरहेछ?
Talk again.
अँ आवाज आइरहेछ तिम्रो यहाँनिर। अँ फोनबाट। म के भन्छ, अँ पर्ख है त, म यहाँनिर अनलक बटन थिचिदिन्छु होइन, अनि त्यो अनलक बटन थिचेपछि चाहिँ लिफ्टमा जान खोज, अनि लिफ्टमा 20 थिच है। ल मैले खोलिदिएँ। ल है 20 थिच है, 20 अलाउ गर्यो। लिफ्टमा उसको अब त्यो रिसेप्सन भएन होला, कल काट्यो जस्तो छ। ठिकै छ, ऊ लिफ्टमा भएको भएर चाहिँ कल काट्यो होला होइन, अरू उसको चाहिँ हुन्छ नि आवाज आएन। ठिकै छ, ऊ केही गरेर अब यहाँ माथि आउन मिलेछ भने चाहिँ that's it, चल्छ भनेर कन्फर्म गर्न चाहिँ मिल्यो। तर अब अगेन स्याडली यो डिस्प्ले चाहिँ केही पनि देखेन, अन पनि भएन। सो the only thing हुन्छ नि जसले अलर्ट गर्छ is the audio. ल उसले मलाई फेरि यहाँनिर बज गरेको थियो। I don't think हुन्छ नि मैले त्यो अब त्यो कीको बटन दाब्ने बेलामा चाहिँ I don't think लिफ्टले उसलाई चाहिँ त्यो नम्बर हान्न दियो, त्यही भएर उसले मलाई फेरि कल गरेको जस्तो छ। मैले फेरि पनि हुन्छ नि त्यो कीको बटन मल्टिपल टाइम्स चाहिँ हुन्छ नि प्रेस गरिदिएको छु। Let's see अब चाहिँ अलाउ गर्छ कि गर्दैन उसलाई माथि आउन। ऊ आयो भनेपछि उसलाई माथि आउन दियो होला, नम्बर हान्न दियो?
लिफ्ट त खोलेन।
खोलेन? नम्बरै हान्न दिएन?
भनेपछि तिमीले एक्सेस की युज गरे?
अँ।
ए, भनेपछि I don't think चल्छ। त्यसो भए त्यो मेन्सन चाहिँ गर त्यो हाम्रो त्यो इमेलमा। सो फेरि एकचोटि तल जाउँ, अनि म त्यो अरू बटनहरू पनि प्रेस गरेर ट्राई गर्छु, अनि त्यसरी चाहिँ हेरौँ, कुनै न कुनैले त खोल्ला, नत्र त भनिहाल्थ्यो नि हामीलाई। सो ऊ माथि आएको देखेर चाहिँ म चाहिँ हुन्छ नि अब त्यो चल्यो होला भन्ठानिरहेको थिएँ, तर चल्या रहेन रहेछ, किनभने अब त्यो ऊ माथि आउन मिलेन। उसले चाहिँ आफ्नो एक्सेस कार्ड युज गरेर चाहिँ माथि आयो। सो अहिले ऊ फेरि तल जाँदैछ। अब चाहिँ हामी के गर्छौँ भने अब अभियसली यो बटनले त चलेन होइन, सो यो दुइटा बटन बाँकी छ। ऊ तल गएर फेरि उसले चाहिँ हुन्छ नि रिङ गर्छ, अनि जब यो इन्टरकम बज्छ म उठाएर यो बटन थिच्छु। यो बटन थिचिसकेपछि ऊ फेरि चाहिँ लिफ्टमा जान्छ, अनि लिफ्टबाट माथि आउन मिल्छ कि मिल्दैन हेर्छ। केही गरेर मिलेन भने चाहिँ अनि त्यसपछि यो बटन ट्राई गरौँला, अनि होपफुली एउटा बटनले चाहिँ हुन्छ नि उसलाई लिफ्टमा माथि आउन दिन्छ without using her access card। र यो किन म्याटर गर्छ भने अब अभियसली हाम्रो घरमा त हुन्छ नि अब जो पनि अरू मान्छेहरू आउँछ उनीहरूसँग त एक्सेस कार्ड हुँदैन नि त। एक्सेस कार्ड भनेको त मसँग हुन्छ र उसँग हुन्छ, किनभने हामी दुईजना त यहाँ बस्छौँ। सो हामीसँग त एक्सेस कार्ड हुने नै भयो, तर अरूहरू जस्तै फ्रेन्ड्स एन्ड फ्यामिलीहरू अरूहरू जो पनि आउँछ नि उनीहरूलाई त अब माथि आउनको लागि त उनीहरूले त बजर बजाउँछ, बजर बजाएपछि हामीले यहाँबाट ओपन गरिदिने हो नि त होइन, सो that हामी तल गएर चाहिँ हुन्छ नि उनीहरूलाई माथि ल्याउनु पर्दैन। सो होपफुली अब त्यो चल्छ होला, हेरौँ उसले बस गर्छ। त्यसपछि अब यो एडिसनल बटनहरू ट्राई गर्छौँ, अनि होपफुली एउटा न एउटाले चाहिँ खुल्छ होला। चलेन है? ए, भनेपछि अब त्यो लेखिदियो। उनीहरूले यो सबै चेक त गर्नुपर्ने हो क्या, त्यो चेकै नगरिकन फिक्सै नगरिकन मान्छेलाई मुभ इन कसरी गराउने हो क्या? एकचोटि मेन्सन चाहिँ गर अब त्यो इमेलमा। अब त्यो त बोरै हुन्छ नि, नभए हाम्रो कोही आयो भने त हामी जहिले पनि तल जान त अलिकति बोरै हुन्छ कि।
They'll fix it. I think यो बिल्डिङलाई भन्ने होला, but well, we can try.
ल, अहिले बज्न चाहिँ 12:44 PM भइसकेको छ र क्लिनरहरूको फोन आएको थियो, उनीहरू प्रिटी मच डन भइसकेको छ हाम्रो त्यो पुरानो अपार्टमेन्टलाई हुन्छ नि प्रोफेसनली क्लिन गरेर। सो अब चाहिँ हामी के गर्छौँ भने on the way to the old apartment हामीले चाहिँ क्यास आउट पनि गर्नुपर्छ, किनभने उनीहरूलाई क्यास पेमेन्ट गर्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ हुन्छ नि अब त्यो क्लिन भइसकेपछि चाहिँ कस्तो देखिन्छ त्यो अपार्टमेन्ट त्यो पनि देखाउँछु। अनि मेबी केही गरेर मिलेछ भने त्यहाँनिर ड्रोन पनि उडाउनु पर्ला त्यो क्लिनरहरू गइसकेपछि, तर हेरौँ अब विन्डी छ कि छैन, विन्डी भएन भने चाहिँ डेफिनेटली उडाउन खोज्छु। सो लाउन्ज अहिले यस्तो छ, यो पनि क्लिन हुन्छ। ल, यो नि क्लिन भयो। ल, अब ऊ यहाँनिर फ्रिजतिरको फोहोरहरू पनि क्लिन हुन्छ। ल, यो नि क्लिन भयो। ल, यो चाहिँ हाम्रो मास्टर बेडरुम भयो होइन, यसको पनि फोहोर अब सफा भइहाल्छ। बेडरुम पनि डन। ल, सेकेन्ड बेडरुम पनि क्लिन भयो, अब स्टडी पनि डन भयो। ल, अब टोइलेटको त्यो झ्यालहरू पनि एकदमै फोहोर छ, त्यो पनि सफा हुन्छ अब। ल, बाथरुमको पनि क्लिन भयो। ल, हाम्रो भित्ताको यो दाग पनि गयो। ल, यो भित्ताको HDMI को दाग चाहिँ हामी दुईजनाले नै मिलेर सफा गरिसक्यो होइन। अनि मेरो यहाँनिर होम अफिसमा पनि भित्तामा दाग थियो, यहाँनिर कत्रो नमजाको ठुलो लाइन थियो, त्यो पनि गइसक्यो। सो हाम्रो अब यो अपार्टमेन्ट चाहिँ पुरा हुन्छ नि प्रोफेसनली क्लिन भइसकेको छ। बाथरुम हुन्छ नि ऊ त्यहाँनिर कस्तो फोहोर थियो त्यो पनि सफा भइसकेको छ, यहाँनिर नि सफा भइसक्यो। हाम्रो ड्ररहरू पनि सफा भइसकेको छ। अनि ऊ त्यहाँ माथि भेन्ट पनि कस्तो कालो थियो त्यो नि सफा भइसकेको छ। यताको भित्रको हुन्छ नि सेल्भ्सहरू पनि राम्रैसँग सफा गरिसकेको छ। अब यता लाउन्जमा हेर्ने हो भने यता फ्रिजको एरिया नमज्जैसँग फोहोर थियो, यो पनि सफा भइसकेको छ। ग्यासको एरिया पनि कस्तो चिटिक्क हुन्छ नि ऐना जस्तै टल्केको छ। यहाँ क्याबिनेटहरूमा पनि कस्तो दाग लागेको थियो त्यो पनि मज्जैसँग गइसकेको छ। त्यो भित्ता त हामीले नै क्लिन गरेको थियो, तर अब यसो जेनरली हेर्ने हो भने यो झ्याल पनि हुन्छ नि एकदमै सफा भएको छ, फ्लोरहरू पनि एकदमै सफा भएको छ। मेरो स्टडी रुम हेर्ने हो भने अब स्टडी रुम पनि हुन्छ नि एकदमै निट एन्ड टाइडी देखिरहेको छ होइन, कार्पेटहरू एकदम सफा देखिरहेछ। त्यसपछि हाम्रो यहाँनिर लन्ड्री हेर्ने हो भने लन्ड्रीको तल त अब एकदमै नमजाको फोहोर थियो, तर अहिले कस्तो सफा र चिटिक्क भएको देखिरहेको छ होइन। लन्ड्री पछि चाहिँ अब हाम्रो बेडरुमतिर जाऊँ। बेडरुममा पनि देख्न सकिन्छ कस्तो नाइट एन्ड डे डिफरेन्स भएको छ, कस्तो सफा र चिटिक्क परेको छ क्या, एकदमै राम्रो देखेको छ होइन। बाल्कनीको फ्लोर चाहिँ यिनीहरूले खासै भन्ने हो भने क्लिन गरे जस्तो त लाग्दैन, किनभने यहाँनिर हुन्छ नि त्यो बकेटको डाम अझ पनि देख्न सकिन्छ, तर जे भए पनि ठिकै छ भनौँ। अनि हाम्रो यो मास्टर बेडरुमको हुन्छ नि यस्तो विन्डो सिलमा चाहिँ हुन्छ नि कस्तो दागहरू हुन्थ्यो होइन, त्यो धुलोहरूको, त्यो धुलोहरू सब राम्रोसँग वाइप गरेको छ र यिनीहरूले झ्याल पनि राम्रैसँग पुस्या छ जस्तो छ। प्रोफेसनल क्लिनरले गर्न त सबै काम राम्रोसँग गर्यो होइन। एउटा चित्त नबुझ्ने काम चाहिँ के गरेको थियो भने अब त्यहाँ हाम्रो मेन डोर छ नि एन्ट्रेन्स, त्यहाँनिर चाहिँ हुन्छ नि त्यहाँनिर त बाफ्रे फोहोरहरू सबै त्यहीँ फ्यालेको रहेछ होइन। अनि त्यहाँ भ्याक्युम चाहिँ गराएर रहेन रहेछ क्या। हामी त हुन्छ नि अब लिफ्टबाट यता आउने बेलामा त सिधै त्यहाँनिर त दागै दाग देख्छौँ, अनि त्यो दागहरू होइन, अनि त्यो कुकुरको रौँहरूदेखि लिएर भएभरको फोहोरहरू त्यहाँनिर छिट्टा छिट्टा रहेछ होइन। अनि यहाँ चाहिँ किन नगरेको भनेर भन्दाखेरि उसँग एन्सरै थिएन क्या। त्यो चाहिँ अलिकति चित्त बुझेन। अनि आएर भ्याक्युम गर्दैन भनेर भनेको, मैले त सबै प्याक गरिसकेँ गाडीमा भनेर भन्दै थियो होइन। अनि त्यसपछि चाहिँ हुन्छ नि उसले सबै हातैले उठायो गयो, अनि अब भ्याक्युम त गर्न मिल्दैन गाडीमा प्याक गरिसकेको भएर भनेर भन्यो। अनि हामीले ल जा, तिमीहरूको कम्पनीले भनेकै छ कि बन्ड ब्याक ग्यारेन्टी हो, केही गरेर बन्ड आएन भने चाहिँ फिर्ता आएर सबै सफा गरिदिन्छौँ भनेर भनेकै छ भनेर अनि हामीले त्यसलाई जान दियो। र ठिकै छ, अहिले सबै राम्रै भयो होइन। यसो चित्त बुझ्ने नै भएको छ काम त यहाँभित्र त। यहाँ चाहिँ अलिकति दाग रहेछ जुन मैले नोटिस गरेको थिइनँ। I think यो चाहिँ त्यो जिफ भन्ने त्यो क्रिम हुन्छ नि त्यो केमिकलले, त्यसले चाहिँ आनन्दसँग जान्थ्यो होला। ल अब चाहिँ म के गर्दैछु भने ड्रोन उडाउन लागिरहेको छु, किनभने आज त्यस्तो साह्रो विन्डी त छैन। सो अब ड्रोन उडाइहालौँ होइन।
Your everything, gave my everything, I sold out. Now just look at me, I'm a ghost with nothing left. Hollow, emptied out, what got lost can't be found. You stole every bit of me, now I can't remember. Ooh, who I am, what I like, what I do, what I'm like when without you. Ooh, should've known you're too good to be true. You don't come around here no more. Why'd you have to let me go? Let me go, go, go. You don't think about me no more. Why can't I just let it go? Let it go, go, go. Why'd you have to show me heaven? Just to leave me down in hell. You don't come around here no more. Why'd you have to let me go? Let me know, no, no. Someday I will make you answer for all of your mistakes. But I'm way too weak now, crawling on all fours, searching for something to keep me from going crazy. But I'm way too deep now, I can't remember. Ooh, who I am, what I like, what I do, what I'm like when without you. Ooh, should've known you're too good to be true. You don't come around here no more. Why'd you have to let me go? Let me go, go, go. You don't think about me no more. Why can't I just let it go? Let it go, go, go. Why'd you have to show me heaven? Just to leave me down in hell. You don't come around here no more. Why'd you have to let me go? Let me know, no, no. I really thought that I knew. I really thought that I knew where I had ya. I really thought we would be. I really thought you and me were forever. But I guess you had other plans. I wish I'd known in advance that way. Maybe I could've guarded my heart, but now I'm just back at the start. You don't come around here no more. Why'd you have to let me go? Let me go, go, go. You don't think about me no more. Why can't I just let it go? Let it go, go, go. Why'd you have to show me heaven? Just to leave me down in hell. You don't come around here no more. Why'd you have to let me go? Let me go, go, go. You don't think about me no more. Why can't I just let it go? Let it go, go, go. Why'd you have to show me heaven? Just to leave me down in hell. You don't come around here no more. Why'd you have to let me go? Let me know, no, no. No, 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 no. No, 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 no. Why let me go, go, go. No, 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 no.
ल, ड्रोनको भिडियो पनि खिचियो। अब चाहिँ के गर्न लागेको छौँ भने ऊ र म चाहिँ ब्रडवे जाँदैछौँ होइन, किनभने त्यहाँनिर केमार्ट पनि छ। अनि त्यसपछि चाहिँ हामी फेरि यहाँ आएर आफ्नो कार्पेट लिएर जानुपर्छ। अनि हाम्रो त्यो कार्पेट चाहिँ यहाँनिर हुन्छ नि, क्लिनरहरूले ड्राई क्लिनिङ गर्दै थियो क्या, जुन अब त्यो ड्राई क्लिनिङ भइसकेको छ। आज यो किज ह्यान्ड अफ गरेपछि त यो अपार्टमेन्टसँग होल थिङै सक्यो। तिमीलाई अलिअलि स्याड लागेको छैन यहाँनिरको यो किजहरू दिएपछि यो अपार्टमेन्टसँग टचै सक्यो भनेर? ल, हामी ब्रडवे सपिङ सेन्टर आइसक्यो। उसले केमार्टबाट टन्नै सामान किनेर ल्याएछ, टन्नै किनेको छ क्या, घर सरेको उसलाई चाहिँ भएको छ। यहाँनिर अर्को एउटा रग पनि किनेको छ, खै के के हो के के हो। ल, हामी फेरि पनि पुरानो अपार्टमेन्टमा आइसकेको छौँ। ब्रडवेमा केमार्टमा सपिङ गरेर उसले टन्नै सामान किनेर ल्याएको छ। मैले अघि नै बाटोमा देखाएकै थिएँ। अनि हामी यहाँ आउनुको मेन रिजन चाहिँ अब because यहाँनिर अब सबै क्लिन भइसक्यो नि त। सो अब चाहिँ हामीले ल्यान्डलर्डलाई फोन गरेर साँचो दिनको लागि बोलाएको छौँ। उसले साँचो बोकिसकेको छ। अनि अब ल्यान्डलर्ड अब त्यस्तै 5-10 मिनटमा यता अपार्टमेन्टमा आउँछ। अनि उसलाई चाहिँ हुन्छ नि साँचो दिएर त्यसपछि चाहिँ हामी हाम्रो घरको लागि निस्किन्छौँ। धन्न यहाँबाट 5 मिनटको वकिङ डिस्टेन्समा मात्र छ। तर यहाँबाट अब अभियसली हामीले त्यो केमार्टबाट जे जे किन्यो त्यो बोक्नुपर्छ, प्लस हामीले त्यो कार्पेट क्लिनिङ गर्न दिएको कार्पेट जुन चाहिँ त्यहाँ छ त्यो नि बोक्नुपर्छ। अनि मेरो त्यो ड्रोन जुन चाहिँ त्यो क्यामेरा ब्यागमा छ त्यो नि बोक्नुपर्छ। सो होपफुली यो बोकेर जान त मिल्छ होला। केही गरेर धेरै भारी जस्तो हुने भएछ भने चाहिँ एउटा उबर एक्सएल अर्डर गर्छु, अनि त्यसपछि चाहिँ उबरमा हालेर लिएर जान्छौँ होइन। अल्दो 5 मिनटको मात्र वकिङ डिस्टेन्स हो। ल, अब कस्तो लागिरहेको छ त? साँचो दिनको लागि 5-10 मिनट मात्र बाँकी छ, त्यसपछि त सक्यो यो अपार्टमेन्टको स्टोरी। 5 मिनट यत्रो भारी सामान बोकेर आयो, पसिना पसिना भइरहेको छ।
Good job.
ल, ल, त्यो अघि नै लिएर आएको कार्पेट चाहिँ यता हामीले सेटअप गरिसकेको छ। अब अलिकति भए पनि डिफ्रेन्ट लुक भएको छ, होइन? अब यो अलिकति ठुलो गलैँचा जस्तो भइदिएको भए झन् राम्रो हुन्थ्यो, तर अब यो हाम्रो पहिलाकै अपार्टमेन्टमा भएको कार्पेट थियो, होइन? सो अब त्यसलाई चाहिँ त्यो आज क्लिनरहरूले मजासँग क्लिन गरिदिएको छ र अब हामीले यो नयाँ अपार्टमेन्टमा ल्याएर राखिसकेको छ सोफा अगाडि। ल, अब चाहिँ हामी के गर्नु पर्यो भने तल कोल्स गएर चाहिँ बासमती राइस लिएर आउनु पर्यो। अहिलेसम्म पनि हामीले लन्च गरेको छैन, 3:40 PM भइसकेको छ। सो अब तल कोल्सबाट गएर चाहिँ त्यो बासमती राइस लिएर आएर भुजा पकाउँछौँ। त्यसपछि फ्रिजमा त्यो हिजो नेपालीकोबाट लिएर आएको आलु बडी तामा पनि छ, सो त्यो र भुजा खान्छौँ पकाएर। सो यहाँनिर छ राइस, त्यो दावत भन्ने चाहिँ हो बासमती राइस। अब त्यो बोकेर हामी लिएर जान्छौँ अनि त्यही पकाउँछौँ आज। कोल्स गएर त्यो राइस मात्र ल्याउने प्लान थियो, तर हामीले चिप्स पनि ल्याएको छ, आइसक्रिम पनि ल्याएको छ, जुस पनि लिएर आएको छ, कोक पनि ल्याएको छ, अलिकति धेरै कुरा ल्याइयो। तर ठिकै छ, यसै पनि ग्रोसरी गर्नै पर्थ्यो, अलिकति भए नि ग्रोसरी ल्याइएको छ। फुल ग्रोसरी त गरेको छैन, अब आज त गरिन्न होला, थाकिया छ। सो अब यही हो, अब हुन्छ नि हामीलाई भुजा चाहिएको थियो, भुजा ल्याइहाल्यो। अब आनन्दसँग लन्च खानु पर्छ, अल्दो हुन्छ नि 4 बजेर 10 मिनट भइसकेको छ। अब त्यो भुजा हुन्छ नि बसाल्नको लागि अलिकति टाइम लाग्छ। आज हाम्रो लन्च चाहिँ त्यस्तै 5 बजे हुन्छ होला, तर ठिकै छ। ल, हाम्रो भुजा पनि पाकिसकेको छ र अहिले बज्न चाहिँ 4:49 PM भइसकेको छ। अब चाहिँ त्यही भुजासँग हिजो नेपाली रेस्टुरेन्टबाट लिएर आएको आलु बडी तामा छ र यहाँनिर अलिकति हुन्छ नि भटमास पनि छ, हिजोको चटपटे पनि अलिकति बचेको थियो। अब I don't know कस्तो टेस्ट हुन्छ, तर ठिकै छ। अब लन्च रेडी भइसक्यो, अब खाइहाल्नु पर्यो। ल, लन्च खाइसकेपछि एकैचोटि अहिले हुन्छ नि आफ्नो इभिनिङ टाइमको बेलामा चाहिँ मैले खिचिरहेको छु। बज्न चाहिँ अहिले 6:32 PM भइरहेको छ र यहाँ तातो तातो चिया खाइरहेको छु, किनभने एकदमै चिसो भइरहेको छ क्या, मलाई एकदमै चिसो लागिरहेको छ आजकल। र यो सब चिसो लागेको चाहिँ अब यो हाम्रो हुन्छ नि टाइल भएको फ्लोर छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै चिसो फिल भइरहेको हो। एसी त मैले अब हुन्छ नि इन्टरनली 35 डिग्रीमा सेट गरेको छु, तर 22 डिग्रीसम्ममा मात्र गएको छ क्या रुम टेम्परेचर, जसले गर्दाखेरि चाहिँ अलिकति वियर्ड लागिरहेको छ मलाई। र ठिकै छ, एकछिन तातो तातो चाहिँ खानु पर्यो अनि त्यसपछि चाहिँ हुन्छ नि भिडियो सिडियो एडिट गर्नुपर्छ। ड्रोन भिडियो पनि एटलिस्ट कमसेकम खिच्न पाइयो आज। हिजो हो खास गरी मैले प्लान गरेको त्यो ड्रोन भिडियो खिच्छु भनेर, तर ठिकै छ, आजको भ्लगमा हालौँला। जे जस्तो भए पनि मजासँग खिचिएको छ, होइन? एटलिस्ट आफ्नो मेमोरीको लागि, फ्युचरको लागि पनि अब त्यो जहिले पनि हुने भयो। ल ठिक छ, उसले चाहिँ आज केमार्टबाट ल्याएको सामानहरू बाथरुममा सेटअप गरिसकेको छ भनेर भनेको छ। सो क्विकली अब बाथरुममा गएर हेर्नु पर्यो कसरी सेटअप गरेको छ भनेर। त्यहाँनिर हेरौँ न, यहाँनिर ए पुरा मजासँग रगहरू यसरी राखेछ अनि त्यहाँनिर हुन्छ नि प्लान्ट पनि राखेछ, यो रियल प्लान्ट हो। सो ए यहाँ त दरैसँग गराएर रहेछ क्या, फ्लफी राम्रो देखेको छ। यहाँनिर एकदमै चिसो छ क्या यो टायलले गर्दाखेरि। सो यो रग ल्याएको चाहिँ राम्रै हो, होइन? अब गर्मी महिनामा त खासै प्रब्लम हुँदैन, जाडो महिनामा चाहिँ हुन्छ नि अब यो चिसो टायलले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ क्या। तँलाई पनि मन पऱ्यो कि क्या हेर्मेस, हेर्न आइस त। ल, अहिले चाहिँ कति बजेको छ भने 8:54 PM भइसकेको छ र म अहिले मेरो होम अफिसमा रेकर्डिङ किन गर्दैछु भने यो भ्लग एन्ड गर्नको लागि चाहिँ यो एन्डिङ क्लिप रेकर्ड गरिरहेको हो। तर बिफोर एन्ड गर्नुभन्दा अगाडि चाहिँ आजको दिनको एउटा क्विक समरी गर्ने हो भने आज ऊ र म उठ्ने बित्तिकै चाहिँ हामी हाम्रो पुरानो अपार्टमेन्टमा गएको थियौँ। पुरानो अपार्टमेन्टमा जानुको मेन रिजन चाहिँ के थियो भने आज चाहिँ हामीले हुन्छ नि प्रोफेसनल क्लिनरहरूलाई चाहिँ त्यो अपार्टमेन्ट राम्रोसँग क्लिन गर्नको लागि बोलाएको थियौँ। अनि प्रोफेसनल क्लिनरहरू आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ बिफोर क्लिप्सहरू पनि लिन मन थियो क्या, त्यो अलिकति भिडियो क्लिपमा चाहिँ हुन्छ नि राम्रो ट्रान्जिसन राख्न मिलोस् भनेर। अनि मैले चाहिँ हुन्छ नि अगाडि गएर खिच्नुपर्ने सबै क्लिप्सहरू खिचिसकेपछि चाहिँ होइन क्लिनरको पनि कल आउँछ। क्लिनरले फोन गरेर म पुगिसकेँ भनेर भन्छ। अनि त्यसपछि म चाहिँ हुन्छ नि उनीहरूलाई एन्ट्री दिन्छु। अनि एन्ट्री दिइसकेपछि क्लिनर आउँछ। अनि क्लिनरलाई सबै कुराहरू बुझाइसकेपछि 3-4 घन्टामा सबै कुरा डन हुन्छ भनेर भन्छ, होइन? अनि त्यसपछि चाहिँ हामी त्यो पुरानो अपार्टमेन्टबाट फेरि हाम्रो नयाँ अपार्टमेन्टमा आउँछौँ, किनभने हामीले ब्रेकफास्ट सेकफास्ट केही गरेको थिएन। अनि त्यसपछि चाहिँ हुन्छ नि आनन्दसँग 3-4 घन्टा यतिकै टाइम किल गरेर हामी घरैमा बस्छौँ। अनि त्यसपछि चाहिँ क्लिनरको कल आउँछ सबै डन भयो भनेर। अनि त्यसपछि चाहिँ हामी चाहिँ क्यास आउट गरेर हुन्छ नि, किनभने अब क्यासमा पे गर भनेर भनेको थियो। सो हामी चाहिँ क्यास आउट गरेर चाहिँ पुरानो अपार्टमेन्टमा फेरि गयौँ। पुरानो अपार्टमेन्टमा जाने बित्तिकै लेभल 25मा पुग्ने बित्तिकै चाहिँ हुन्छ नि जब लिफ्टको ढोका खुल्छ, हाम्रो अपार्टमेन्टको एन्ट्रीको ढोकामै चाहिँ हुन्छ नि हामीले के देख्छौँ भन्दाखेरि त्यहाँनिर फोहोरै फोहोर छ र एयरमेजको रौँहरू पनि हुन्छ नि त्यहीँ थुप्रेको छ। अनि मैले चाहिँ क्लिनरलाई सोध्छु, होइन, अनि यहाँनिर चाहिँ किन यस्तो फोहोर छ, यो चाहिँ सफा गर्नु पर्दैन, हाम्रो अपार्टमेन्टको एन्ट्री डोरमै छ, ल्यान्डलर्ड आयो भने ल्यान्डलर्डले पनि यो देखेर त के भन्छ, किन यस्तो भनेर सोधेँ। अनि त्यो क्लिनरसँग कुनै पनि एन्सर थिएन क्या, होइन? अनि मैले चाहिँ उसलाई यो क्लिन गर्दै भनेर भनिरहेको थिएँ, भ्याक्युम गर्दै भनिरहेको थिएँ। उसले चाहिँ अब मैले भ्याक्युम प्याक गरिसकेँ, तल गाडीमा छ, फेरि गाडीबाट झिकेर माथि आऊ, त्यसपछि फेरि भ्याक्युम लिएर तल जाऊ भन्ने जस्तो कुरा गर्यो। अनि मैले त यो त क्लिन त गर्नुपर्छ, नभए त बन्ड आउँदैन। अनि आज हाम्रो ल्यान्डलर्ड आएर उसले पनि यो इन्सपेक्ट गर्छ भनेर भने। अनि त्यसपछि चाहिँ उसले चाहिँ हुन्छ नि हातैले सबै उठाउँदै थियो क्या। अनि मैले चाहिँ अनि अब तैँले यो हातले नै उठाइरहेको भनेपछि अब तैँले भ्याक्युम चाहिँ गर्दैनस् हो भनेर भने। अँ, भ्याक्युम चाहिँ अब गर्न मिल्दैन भनेर भन्यो, होइन? अनि मैले चाहिँ ल ठिकै छ जा भनेर अनि क्लिनरलाई जान दिएँ, किनभने किनभने अब त्यो हुन्छ नि, क्लिनरको कम्पनीले हामीलाई अगाडि नै भनेको थियो, इफ केही गरेर बन्ड आएन भने उनीहरू सित्तैमा आएर फेरि पनि क्लिन गरिदिन्छ भनेर भनेकै थियो। सो त्यही भएर हामीलाई कुनै पनि इस्यु थिएन। मैले त्यही भएर क्लिनरलाई जान पनि दिएँ। त्यसपछि चाहिँ हुन्छ नि, ऊ र म हामी चाहिँ ब्रडवे गयो। क्लिनर गइसकेपछि ब्रडवे गएर चाहिँ हुन्छ नि, हामीले केमार्टबाट फ्यु सामान किन्नुपर्ने थियो यो नयाँ अपार्टमेन्टको लागि। सो हामी चाहिँ ब्रडवे गएर आफ्नो केमार्टहरूबाट हुन्छ नि सपिङ गरेर त्यसपछि फेरि पुरानो अपार्टमेन्टमै गयौँ, किनभने ल्यान्डलर्डलाई की पनि दिनुपर्ने थियो नि त। अनि अब हामी त्यो अपार्टमेन्टमा त्यस्तै 3-4 वर्ष बसेको छौँ होइन, तर हामीले कहिले पनि ल्यान्डलर्डलाई चाहिँ भेटेको छैन क्या। अब फर्स्ट इयर हाम्रो त्यहाँनिरको हुन्छ नि टेनेन्सीमा चाहिँ एजेन्टले प्रपर्टी म्यानेज गरिरहेको थियो। सो एजेन्टलाई चाहिँ अब हुन्छ नि एकचोटि भेटेको थियो एजेन्टलाई पनि। एजेन्टलाई भेटेको पनि अब त्यो कन्ट्र्याक्ट साइन गर्ने दिन र त्यो की लिने दिन छ नि, त्यतिखेर भेटेको। एजेन्टलाई त्यो एक वर्षमा हुन्छ नि त्यही त्यो की लिने बेलामा भेटेको, त्यहाँदेखि चाहिँ कहिले पनि भेटेको थिएन। र एक वर्षपछि उसले त्यो प्रपर्टी म्यानेज गर्न पनि बन्द गरिदियो। त्यसपछि हाम्रो डिलिङ भनेको सबै ल्यान्डलर्डसँगै भएको छ, चाहे त्यो रेन्ट पे गर्नको लागि होस्, चाहे त्यो केही इस्युजहरू फिक्स गर्नको लागि होस्। र हाम्रो चाहिँ कन्ट्याक्ट ल्यान्डलर्डसँग चाहिँ हुन्छ नि मोस्टली इमेलमा हुन्थ्यो, कहिलेकाहीँ चाहिँ टेक्स्ट मेसेजमा हुन्थ्यो र रेयरली चाहिँ कलमा हुन्थ्यो, तर फेस टु फेस कहिले पनि भेटेको थिएन। ऊ कस्तो देख्छ हामीलाई केही पनि थाहा थिएन। अनि आज चाहिँ की ह्यान्डओभर गर्ने दिन थियो। ल्यान्डलर्डले अब आउँछु भनेर भनेको थियो, किनभने अब अगेन एजेन्ट त छैन नि त प्रपर्टी म्यानेज गर्नको लागि। सो त्यही भएर ल्यान्डलर्डलाई चाहिँ आज हामीले फर्स्ट टाइम भेटेको होइन। अनि अगेन अब हाम्रो त कहिले पनि नभेटेको मान्छे, तर अब इमेलमा कुरा गरिरहेको छ। सो दिमागमा हुन्छ नि एउटा पिक्चर त बन्छ नि त। अनि दिमागमा बनेको पिक्चर र हुन्छ नि आज देखेको पिक्चरमा चाहिँ हुन्छ नि धेरै डिफरेन्स थियो क्या। तर जे जस्तो भए पनि अब ल्यान्डलर्डलाई भेटियो, उसलाई की ह्यान्ड अफ गरियो होइन। अनि उसँग त्यस्तै 5-10 मिनट बसेर गफ पनि गरियो, किनभने अगेन अब उसलाई कहिले पनि भेटेको छैन, तर उसकै प्रपर्टीमा बसेको छ। सो त्यही भएर एकछिन 5-10 मिनटको कुरा भयो। त्यसपछि चाहिँ की ह्यान्ड अफ गरिसकेपछि चाहिँ अब ऊ र म चाहिँ हाम्रो केमार्टबाट लिएर आएको सामान, जुन चाहिँ हामीले त्यो पुरानो अपार्टमेन्टमा लिएर गएको थियो, त्यो बोकेर चाहिँ अनि हामी टुकु टुकु हिँड्दै हाम्रो अहिलेको यो नयाँ अपार्टमेन्टमा आयौँ। अनि त्यही नयाँ अपार्टमेन्टमा आइसकेपछि उसले चाहिँ त्यो केमार्टको सामान चाहिँ हुन्छ नि अब त्यो सेटअप गरेर बसिरहेको थियो। अनि त्यसपछि चाहिँ म चाहिँ हुन्छ नि अब त्यो एकदमै भारी भएको थियो क्या। अब त्यो 5 मिनटको वक मात्र हो, तर त्यत्रो भारी कार्पेट मैले बोकेर हिँडेर ल्याएको थिएँ नि त। सो त्यही भएर जिउ गलेको भएर म चाहिँ रेस्टै गरेर बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ हुन्छ नि अब आजको दिउँसो जे जे पनि क्लिप्सहरू खिचियो, त्यो चाहिँ कम्प्युटरमा हालेर अलिअलि भए पनि एडिट गर्न सुरु गरिसकेको थिएँ। मोस्टली चाहिँ अब यो ड्रोनको क्लिपहरू चाहिँ हुन्छ नि मलाई अब अलिकति मिलाएर एडिट गर्न मन थियो, तर खासै त्यति राम्रोसँग चाहिँ एडिट हुन पाएको छैन। तर जे जस्तो भए पनि अब आफूले अहिले गर्न सकेको कुराहरू चाहिँ गरिदिइसकेको छु होइन। अनि आजको दिन अब त्यसरी नै बितेको थियो होइन। अनि अहिले मैले त्यही लिटरली सबै एडिट गरेर भ्याइसकेँ। अब एन्डिङ क्लिप पनि बनाउनु पर्यो भनेर चाहिँ अनि त्यही भएर अहिले यो रेकर्ड गरिरहेको हो। आजको दिन अब त्यसरी नै बितेको छ। अब चाहिँ म के गर्छु भने I think अब म यो भ्लग यहीँ एन्ड गरिदिन्छु होइन। अब भोलि मन्डेबाट त काम छ, सो वेल रेस्टेड त हुनु पर्यो। अनि एडिट गरेर अब सुत्नु नि पर्छ टाइममा। सो त्यही भएर अब I'll end it right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.